नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। अछामको रामारोशन गाउँपालिका 5 सैनी बजारमा बाढीले बगाएर मृत्यु हुनेको संख्या 12 पुगेको छ। गैराती करिब 1 बजे कैलाश खोलामा आएको बाढीका कारण बगेर बेपत्ता भएका 17 मध्ये 12 जनाको शव भेटिएको हो।
शव भेटिएका मध्ये 3 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार शनाखत भएकामा रामारोशन 5 बस्ने 15 वर्षीय रोशन साउद, 33 वर्षीय गौरी शाह र 48 वर्षीय चन्द्र साउद रहेका छन्। अरू 9 जनाको भने अझै शनाखत हुन सकेको छैन। सैनी बजारबाट बगाएका स्थानीयवासीको शव निकै टाढा कम्तीमा 2 घण्टा लाग्ने ठाउँसम्म भेटिएको अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिए। उनले सैनी बजारका 30वटा पसलसहित 17 जना बगाएको बताएका छन्। बान्नीगढी जयगढ गाउँपालिका 6 दर्नामा 6 जना तथा मंगलसेन नगरपालिका 3 लमतडा र सेरीमा 6 जना गरी जम्मा 12 जनाको शव भेटिएको सुदूरपश्चिम प्रदेश प्रहरीले पुष्टि गरेको छ। 5 जनाको खोजी कार्य अझै जारी रहेको छ। खोलामा ठूलो बाढी आएका कारण खोजीमा निकै समस्या भएको उद्धारमा संलग्न सुरक्षाकर्मीले बताएका छन्। खोजीका लागि नेपाली सेनाको MI-17 helicopter समेत परिचालन गरिएको छ।
राष्ट्रकवि माधवप्रसाद घिमिरेको बुधबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मंगलबार साँझ काठमाडौँको कपूरधारा स्थित आफ्नै निवासमा निधन भएका राष्ट्रकवि घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ दाह संस्कार गरिएको हो।
स्वर्गीय घिमिरेको पार्थिव शरीरमा उनका दुई छोराले दागबत्ती दिएका हुन्। नेपाली सेनाका मानार्थ सहायक रथी समेत रहेका स्वर्गीय घिमिरेको सम्मानमा सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। यसअघि बुधबार बिहान सरकारका तर्फबाट उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले निवासमै घिमिरेको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा उडाएर सम्मान गरेका थिए। स्वर्गीय राष्ट्रकविप्रति श्रद्धाञ्जली दिन सभामुख अग्निप्रसाद सापकोटा, विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरूसहित नेपाल प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरू समेत घिमिरे निवास पुगेका थिए। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिएका कविवर घिमिरेको 102 वर्षको उमेरमा मंगलबार साँझ आफ्नै निवासमा निधन भएको थियो।
विभिन्न क्षेत्रका व्यक्तिहरूले राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको धारणा व्यक्त गरेका छन्। घिमिरेलाई अन्तिम श्रद्धाञ्जली दिन बुधबार उनकै निवास पुगेका राज्य र सरकारका प्रतिनिधि एवं साहित्य क्षेत्रका व्यक्तिहरूले नेपाली साहित्यको एउटा चम्किलो नेतृत्व गुमाएको बताएका हुन्।
राष्ट्रकवि घिमिरेप्रति श्रद्धाञ्जली अर्पण गर्दै सभामुख अग्नि सापकोटाले घिमिरेले राष्ट्रका लागि निकै ठूलो योगदान गरेको धारणा राखे। घिमिरेको सादगी जीवनबाट सबैले शिक्षा ग्रहण गर्नुपर्ने उनको भनाइ थियो।
मन छुने राष्ट्रियताका गीतहरू जो सुन्दाखेरि यी भित्रैदेखि चाहिँ एउटा राष्ट्रियताको भाव झल्केर आउँछ। र उहाँ चाहिँ असाधारण व्यक्तित्व हुनुहुन्थ्यो र सबभन्दा उहाँको गुणको उल्लेख गर्दा या संक्षिप्तमा भन्नुपर्दा उहाँले चाहिँ जुन सदाचार र एउटा परिष्कार जिन्दगी जिउनुभयो, त्यसैबाट लामो आयु पनि उहाँले प्राप्त गर्नुभयो। उहाँबाट सिक्न पर्ने धेरै कुराहरू छन्, त्यसमध्ये पनि सदाचार, परिष्कार जीवन, अनि त्यसपछि गएर अब अरू त धेरै राष्ट्रको लागि धेरै ठुलो योगदान गरेर उहाँले जानुभयो।
त्यस्तै उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले घिमिरेको योगदानलाई सदैव राष्ट्रले सुरक्षित राख्ने प्रतिबद्धता जनाए। नेपाली साहित्यको क्षेत्र र खास गरी राष्ट्रियताको भावना विकास गर्न साहित्य मार्फत घिमिरेले अतुलनीय योगदान पुर्याएको उनले बताए।
राष्ट्रकवि को दुःखद निधन भएको छ। उहाँ भौतिक रूपले अब हामी बीच रहनुहुन्न, तर उहाँका विचारहरू, उहाँका योगदानहरू हामीहरूका बीच सधैँभरि सुरक्षित हुन्छन्। खास गरी उहाँ राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली, राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो र उहाँ भौतिक रूपले नरहे पनि हाम्रा भावी पुस्ताहरूले राष्ट्रकविलाई यही रूपमा सधैँभरि सम्झिरहनेछन्।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाली साहित्य जगतमा घिमिरेले दिएको योगदान स्मरणीय रहेको र नयाँ पुस्तालाई समेत देशभक्तिको भावना जगाएको उल्लेख गरे।
र उहाँले नेपाली साहित्य जगतमा विशेष गरिकन देशभक्तिपूर्ण राष्ट्रवादी धारमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँका रचनाहरूले नेपालको नयाँ पुस्तालाई समेत देशभक्तिपूर्ण भावनामा उत्प्रेरित गरेको छ र हामीले एउटा युगलाई प्रतिनिधित्व गर्ने महान व्यक्तित्वलाई गुमाएका छौँ।
प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले घिमिरेको भौतिक स्वरूप अन्त्य भए पनि आफ्ना कृति मार्फत नेपालीको मस्तिष्कमा सधैँ बाँचिरहने विश्वास व्यक्त गरे। प्रज्ञा प्रतिष्ठानले आफ्नो अभिभावक गुमाएको उनको प्रतिक्रिया थियो।
हामी तमाम स्रष्टाको सम्बन्धमा स्रष्टा हाम्रो अभिभावक हो। जहाँसम्म नेपाल प्रज्ञा प्रतिष्ठानको सम्बन्ध छ, अहिलेसम्म त्यसका संस्थापक जीवित मध्ये उहाँ मात्र हुनुहुन्थ्यो र आज उहाँ जानुभयो।
नचल है भाइ, नचल त्यो।
त्यसैले हाम्रो एउटा अभिभावक नै गएको हुनाले यो दुःखद घडीमा सम्पूर्ण प्रज्ञा प्रतिष्ठान ज्यादै स्तब्ध पनि छ, दुखित पनि छ र उहाँको कृति शेष भएर जानुभए तापनि कृतिहरू छन्। अब तिनीहरूको विश्लेषण गरेर उहाँको कृतिलाई, उहाँको यसलाई, उहाँको योगदानलाई चिरस्थायी बनाउने प्रयत्न हामीले गर्नुपर्छ।
घिमिरे नेपाल प्रज्ञा प्रतिष्ठानका संस्थापक मध्ये एक थिए। घिमिरेको निधनसँगै प्रतिष्ठानले आफ्ना सबै संस्थापक सदस्यहरू गुमाएको छ।
नेपालमा बुधबार थप 681 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,522 जनाको PCR परीक्षण गर्दा 681 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
बुधबार थपिएका सँगै संक्रमितको कुल संख्या 28,938 पुगेको छ। काठमाडौँका 45 महिला र 89 जना पुरुष, भक्तपुरका 2 महिला र 6 जना पुरुष, ललितपुरका 7 महिला र 10 जना पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै बुधबार 120 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 17,700 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 6 जनाको ज्यान गएको प्रवक्ता गौतमले जानकारी दिए।
216 जना महिला र 465 पुरुष गरी 681 जना गत 24 घण्टामा संक्रमित हुनुभएको छ। आज काठमाडौँ र बर्दियामा एक एक जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एक जना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। यसरी आजसम्म निधन हुने व्यक्तिको संख्या 120 पुगेको छ।
बुधबार मृत्यु भएका सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या नेपालमा 120 पुगेको छ। अहिले सक्रिय संक्रमितको संख्या भने 11,118 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
हिन्दू धर्मावलम्बीहरूले भाद्र कृष्ण औँसीका दिन मनाउने बाबुको मुख हेर्ने पर्व आज देशभर पितालाई विशेष सम्मान गरी मनाइएको छ। पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा आज छोराछोरीले पितालाई विशेष सम्मान प्रकट गर्ने परम्परा छ।
आजको दिन पिताप्रति आदर सम्मानका साथ मिठो खाना तथा राम्रो लगाउन दिने प्रचलन रहिआएको छ। पिता गुमाएकाहरूले भने उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर मन्दिरमा गई तर्पण, सिधादान र श्राद्ध गर्ने परम्परा छ। तर यस वर्ष काठमाडौँको गोकर्णेश्वर मन्दिरमा मेला भने लागेको छैन। मेला नलागेपछि भक्तजनहरूले मन्दिर बाहिरैबाट पूजाआजा गरेका छन् भने भिड हुन नदिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। यस वर्ष कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले मन्दिर क्षेत्र पूर्ण रूपमा बन्द गरिएको छ। पशुपतिनाथको मूल मन्दिर क्षेत्र कोरोनाबाट बच्न गत चैत 11 गतेदेखि नै बन्द गरिएपछि गत साउनको पहिलो साता गोकर्णेश्वरमा भक्तजनको भिड लागेको थियो। मन्दिरमा लागेको भिडका कारण कोरोना फैलिने जोखिम उच्च भएपछि साउन दोस्रो सातादेखि भने मन्दिर बन्द छ। भाद्रकृष्ण औँसीकै दिन वर्षभर देवकार्य, पितृकार्य लगायत धार्मिक कर्मका लागि आवश्यक पर्ने कुश उखेलेर घर घरमा राखिन्छ। हिन्दूहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दै आएका छन्। आजका दिनमा घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोएमा पाप मुक्त भइन्छ भन्ने परम्परागत मान्यता छ। औँसी बाहेकका दिन उखेलिएको कुश भने त्यस दिन मात्र प्रयोग गर्न सकिने धार्मिक विश्वास छ।
युवा तथा साना व्यवसायी स्वरोजगार कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर देवराज रोकाले युवाहरूलाई कृषिमा आकर्षित गर्ने कार्यक्रमलाई प्राथमिकतामा राख्ने बताएका छन्। बुधबार काठमाडौँको अनामनगरमा रहेको कार्यालयमा पदभार ग्रहण गर्दै रोकाले आफूले कृषि रोजगारलाई प्राथमिकतामा राख्ने बताएका हुन्।
कोरोनाका कारण विदेशमा रोजगारी गुमाएर हजारौं दक्ष युवाहरू स्वदेश फर्किएको भन्दै रोकाले यसलाई अवसरमा बदल्नुपर्ने धारणा राखे। उनले सेवा र उद्योगका क्षेत्रबाट रोजगारी कटौती हुँदै जानु चुनौती भएको भन्दै आफूले चुनौतीका बीचमा सम्भावना खोज्ने बताए। उपाध्यक्ष रोकाले नेपाली युवाहरूका लागि स्वरोजगार खोज्नु मुख्य काम भएको भन्दै यसका लागि अन्य संस्थाहरूसँग समन्वय गरेर अघि बढ्ने जानकारी दिए।
5-7 लाखको सङ्ख्यामा नेपाली युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ भनेको छ है। त्यस कारणले अब यो युवाहरूको बिचमा स्वरोजगार सिर्जना गर्ने कोषको दायित्व चाहिँ अब यो कोभिड-19 का बावजुद पनि बढेर गएको स्थिति छ। त्यसैले हामीले अब मतलब चाहिँ अरू सङ्घ संस्थाहरूभन्दा, अरू सरकारी निकायहरूभन्दा हामीले चाहिँ अब युवाहरूको बिचमा जुन छटपटी छ त्यो छटपटीलाई सम्बोधन गर्नुपर्ने स्थिति छ र अब हामीले दिनमा 2 गुणा रातमा 4 गुणाका काम गर्नुपर्ने स्थिति छ। मैले त्यस्तो महसुस गरेको छु होइन। र यो कुरालाई हामीले पनि एड्रेस गर्न सकेनौँ भनेदेखि नेपाली युवाहरूमा जुन एक खालको छटपटाहट छ, बाहिर गएर आएका साथीहरू पनि छन्, अब के गर्ने कसो गर्ने भन्ने खालको कुरा छ, त्यसलाई अलिकति अहिलेको 21औँ शताब्दीसँग होइन, खास गरी हाम्रो समृद्धिको यात्रासँग कसरी अगाडि लिएर जाने भन्ने कुरालाई अब हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ र हामीले अब देश विदेशबाट जति पनि सिपहरू सिकेर आएका छौँ अब त्यसलाई पनि प्रयोग गर्नुपर्छ।
उपाध्यक्ष रोकालाई कार्यालयमा कर्मचारीहरूले स्वागत गरेका थिए। गत सोमबार बसेको मन्त्री परिषद बैठकले खोटाङ घर भएका रोकालाई 4 वर्षका लागि कोषको उपाध्यक्षमा नियुक्त गरेको थियो।
मालीमा सेनाले सैनिक कु मार्फत राष्ट्रपति र प्रधानमन्त्री सहितलाई नियन्त्रणमा लिएर सत्ता हातमा लिएको छ। त्यसअघि सेनाले राष्ट्रपति इब्राहिम बुबाकारलाई टेलिभिजन सम्बोधन मार्फत पदबाट राजीनामाको घोषणा गर्न लगाएको थियो।
सम्बोधनका क्रममा राष्ट्रपति बुबाकारले सैन्य हस्तक्षेपको प्रतिकार नगरेर आफूले मुलुकमा सम्भावित रक्तपात रोकेको बताएका छन्। उनले संसद र सरकार समेत भङ्ग गरेको जानकारी सोही सम्बोधनमा गराएका थिए। राष्ट्रपति बुबाकारको टेलिभिजन सम्बोधनको केही घण्टामै सेनाले उनी र प्रधानमन्त्री बोबु सिसेलाई आफ्नो नियन्त्रणमा लिएको थियो। विद्रोहको सुरुवात राजधानी बामाको नजिकैको एक सैनिक क्याम्पबाट भएको अल जजिराले उल्लेख गरेको छ। असन्तुष्ट कनिष्ठ अधिकृतहरूले सरकार समर्थक कमान्डरहरूलाई हिरासतमा लिएपछि सैनिक क्याम्प कब्जा गरेका थिए। त्यसपछि उनीहरूले राष्ट्रपतिको राजीनामा माग गर्दै विरोध प्रदर्शन समेत गरेका थिए। मालीका सैनिकहरूमा जिहादी चरमपन्थीहरूसँग चल्दै आएको सङ्घर्ष र आफ्नो तलब सुविधाले लिएर लामो समयदेखि असन्तुष्टि थियो। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रपति अब्राहिमलाई तत्काल बिना शर्त सैन्य नियन्त्रणबाट मुक्त गर्न माग गरेका छन्। अन्य क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठन र केही देशहरूले पनि मालीमा भएको सैन्य विद्रोहप्रति चिन्ता व्यक्त गर्दै संवैधानिक व्यवस्था पुनर्बहालीका लागि आग्रह गरेका छन्।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।